नमस्ते सबजनालाई अनि आउँदै गरेको ह्याप्पी न्यु इयर। 2082 साललाई बाई बाई गर्दै 83 साललाई welcome गर्दै, 82 सालमा जति पनि मनमुटाव भयो, जति पनि पिर भयो, जति पनि टेन्सन तनाव जति भए पनि, कोहीसँग लेनदेन जस्तो कुरामा मनमुटाव भए पनि त्यो कुराहरूलाई बिर्सेर अबको 83 सालमा चाहिँ कुनै पनि कुराहरूलाई मनमा नलिकन, जिन्दगी के पनि छैन है साथी हो। कसैसँग त्यति धेरै इख लिएर, त्यति धेरै इगो लिएर होइन, मनभित्र आफैले आफैले गुम्साएर रिस गरेर बस्नुभन्दा एक पारको जिन्दगी हो, आफ्नो मनको कुराहरू खोलेर भन्नुहोस् एकअर्कालाई होइन। कुनै कुनै कुराहरू मनको कुराहरू भनेर खोलेर सेयर गर्यो भने पनि कुनै कुरा धेरै कुराहरूको चाहिँ एन्सर पनि पाउँछ। त्यसैले नयाँ साल आयो रे भन्दैमा नयाँ सालको दिनमा मात्रै मिठो मिठो खाएर ऋण गरी गरी होइन, आज 1 गते मिठो मिठो खायो भने, राम्रो राम्रो लायो भने यो वर्षभरि मिठो मिठो खानु पाइन्छ, नयाँ नयाँ लाउनु पाउँछ भनेर अनावश्यक पैसाहरू खर्च नगर्नुहोस्। सरी, त्यो सबै भनाइ हो होइन। आफूसँग जे छ त्यसमै चित्त बुझाउने कोसिस गर्नु होइन। यसरी चाउचाउ खाए नि हुन्छ कि, म नि आज ठ्याक्क 6-7 महिनामा चाउचाउ खाएको हो कि साथी हो। त्यही भएर आफूसँग जे छ त्यसमै खुसी हुने कोसिस गर्नु। अनि जति पनि मेरो फलोवर्स, जति पनि मेरो साथी, इष्टमित्र, मेरो फ्यामिली सबैजनालाई यही भिडियो मार्फत चाहिँ ह्याप्पी न्यु इयर। अनि सधैँ ह्याप्पी हुनु, केही छैन जिन्दगीमा होइन, गल्ती मान्छेबाटै हुने हो। कुनै कुरामा आफूलाई डाउट लाग्छ भने होइन, त्यस्तो केही छ भने मनको कुराहरू पोख्नुहोस् होइन। कोहीसँग नबोलेर मात्रै समस्याको समाधान हुने होइन, होइन। कुनै कुराहरूलाई आफूले भनेर होइन, के भइरहेछ त त्यो कुराहरू सेयर गरेर पनि धेरै कुराहरूको समस्याको हल हुन्छ। त्यही भएर ह्याप्पी हुनु। यसरी तातो तातो कहिले कहिले चाउचाउ नि बनाएर खानुहोस् ल। त्यो लास्टै मिठो भएको, कामबाट आएको होइन, यस्तो भोक लागिरहेको थियो मलाई है। ल साथी हो, केही छैन जिन्दगी।